दिदी चाहिँ हामीलाई परसम्म पुऱ्याउनु आउनुभएको, गाडी चढाएर पठाउनु पऱ्यो नि यति त होइन साथीहरू। त्यहाँ रगि कफी लिएर खाँदै सकिसक्यो मेरो त। Hello guys, welcome back to our channel. अनि आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ नि त बाजे र म। अनि सो त्यही भएर आज चाहिँ म फर्स्ट टाइम जानु लागेको छु काठमाडौँ। कस्तो हुन्छ हेर्नु होला। अनि अहिले चाहिँ बिहान बिहानै उठेर हतार बस आइसक्यो नि त। अनि हामी चाहिँ हतार हतार प्याकिङ गरिदिन्छ तल दिदीहरूले। अनि म चाहिँ हतार हतार रेडी भएर अब अलिअलि मैले पनि प्याकिङ गर्नु सघाउनु पर्ने हुन्छ, नभए गाडी छुट्छ, छिटो छिटो गर्नुपर्ने हुन्छ। सो साथीहरू हेरिदिनु होला कस्तो हुन्छ मेरो एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स।
समय 1200 आइपुग्ने, 12 बजी आइपुग्छ अरे।
12।
बस छुट्ने 12:15।
ए 12 बजी नै पाउने।
12:15 भन्छ, 1 बज्छ होला भनेपछि।
यहाँ टिकट काट्नु भएपछि बाजेले, अनि दिदीले चाहिँ हेर्दै हुनुहुन्छ।
लु है कोसेली बोक्नु।
ए काठमाडौँ हिँड्नु अरे। कागज पुरामा त जानु पर्यो।
कता पुगेर आउनु काका?
लु सामान बोकेर अब दुईजना चाहिँ उफ तल राख्नुपर्ने रे। कता
बिनुहरूकोमा राखिराख्ने।
रोडमा होइन पो, यता तिर्छ होला नि।
ल
ए
अँ त्यहाँनिर थियो अघि।
बस कहिले आउने बस? लु बस आयो है, बस आयो। अघि 1 घन्टादेखि पर्खेर बसेको, आफै उज्यालो हुन्छ। कराउँदै कुटु टुटु आउँदैछ।
स्लो आउँदो रहेछ। भारी त राम्रो।
आज पनि धेरै मान्छे छ जस्तो छ है।
गाडी लगाएको छ नि।
यो रमेशको गाडी र सुनिलकोमा मान्छेहरू लागि परि जान्छन् क्या।
हालिदिएको।
ला भनेपछि त
ढिलो पुग्ने रहेछ आज।
ए, मान्छेहरू पर्खी पर्खी पो जान्छन्।
साल बुढोकोमा जाँदैन प्रायः जसो, दुई मात्रै जान्छ।
अरे हो, आज त अट्दैन होला हौ मान्छे, त्यो खतम पर्खिनु।
पल्टिन्छ जतिकै छ त बस त उभिँदो रहेछ हौ।
यहाँ मान्छे चाहिँ हेर न,
उभिराखेको।
सिटै छैन।
त्यही भनेको नि, उभिएर जानु पर्ने रहेछ। अब मनिषाहरूको चाहिँ खतरा यात्रा हुनु आँटेको छ होइन। यहाँदेखि तल चाहिँ मनिषाले बनाउँछ। के भएछ?
कति पाती बन्नु ल कुखुरा
खै कुखुराहरू फ्यातफुट फ्यातफुट। बाई बाई भन न सुबिन।
बाई बाई। ला हौ, यस्तो आयो है।
अब मोरामा झन् प्याक हुन्छ कि कसो सुषमा? यो बस त भाइरलै भइसक्यो।
हैट, कत्रो प्याक। राम राम राम।
राम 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 भगवान्। बाई बाई भन, खै रुको।
बाई बाई। हेर न ल, रोकी त।
आँसु पनि आउँदैन।
साथीहरू अहिले चाहिँ मराङ आइपुग्यौँ। अनि आज चाहिँ ओभर प्याक रहेछ क्या, म त बल्ल सिट पाएँ। सो यतातिर कसरी जाने के के भन्दै हुनुहुन्छ। म चाहिँ यहाँनिर अगाडि नै पाएँ झन्डै। अनि म चाहिँ बसिरहेको छु अहिले। अब आधी घन्टा जति रोकाउँछ नि त, अनि त्यसपछि जिरी निक्लिने हो साथीहरू। अघि त उभिएर आउनु पऱ्यो, यस्तो गाह्रो भयो, म त झन्डै मरेँ। दिदी भएको ठाउँमा जाँदैछु। हुनुहुन्न रहेछ सेली त, तल टोइलेट जानुभएको कि? ए टोइलेट जानुभएको होला। ए आयो, यता हुनुहुन्छ सेली चाहिँ आइसक्नु भएको छ। अँ कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ? देखिनँ त। ए यहाँ दाल पकाउँदै हुनुहुन्छ, हामीलाई दिनु पऱ्यो नि त। अनि हामी के भन्छ, हाम्रो चाहिँ
1 बजी ए 12:30 बजीतिर गाडी आउँछ नाइट, अनि जानुपर्ने हुन्छ हामी चाहिँ। अनि खाना चाहिँ यहीँ खाने भनेर खाऊ भनेर दिदीले चाहिँ बनाइदिँदै हुनुहुन्छ सेमी दिदीले। अनि तरकारी चाहिँ पाकिसक्यो, अब के पकाउनु छ बाँकी?
अब खाना।
खाना पकाउनु छ है साथीहरू। अनि त्यसपछि रेडी हुन्छ, अनि खाएर चाहिँ हामी जानुपर्ने हुन्छ। साथीहरू, हामी चाहिँ खाना खाइसकेर सेमीलाई मिठो मिठो खाना पकाएर दिएर गाडी म्याङलुङबाट आउँदैछ अरे नि त, अनि हामी पनि बाहिर निस्केको। अब चाहिँ जानुपर्ने हुन्छ।
जानुपर्ने हुन्छ।
अनि दिदी चाहिँ हामीलाई परसम्म पुऱ्याउनु आउनुभएको, गाडी चढाएर पठाउनु पऱ्यो नि यति त होइन साथीहरू। अनि जाँदैछौँ हामी चाहिँ उता, ड्याडी त हेर्न कहाँ पुगिसक्नु भयो। अनि अब चाहिँ हामी चढेर एकैचोटि हजुरहरूलाई देखाउने छौँ, तर म मात्रै है, दिदी त के जाने हो?
लैजाउ न, लाने चाहिँ होइन, यसो के भन्छ त्यसलाई, मन मात्रै उ गराइदिइराखेर।
आयो। के भन्छ, लानु त मन भएकै हो नि भन्नु नि।
तर मनिषाले जान जान छोडेको यो बहाना।
3 र 4 हेर।
यो होला नि।
3 र 4। हजुर हजुर, अहिले त खुला छ झै बस्छ भने।
बाई टाटा। साथीहरू, मैले चाहिँ दिदीलाई बाई बाई भनेर अब हामी चाहिँ गाडी चढ्यौँ है। सो अब हेरौँ कहाँ पुग्ने हो, कसरी जाने हो, मलाई त डर पो लाग्न थाल्यो अब चाहिँ। अब चाहिँ हामी शुक्रबारे आइपुग्नु लागेको साथीहरू, चाहिँ जाडो ओभर रहेछ र सिन चाहिँ देख्न सक्नुहुन्छ। चाहिँ हामी कहाँ पुग्यौँ साथीहरू, मलाई चाहिँ थाहा हुँदैन। यहाँ बस्ने होला नि। कहाँ आइपुग्यौँ हामी?
हिले।
ए हिले नै पो छौँ साथीहरू। हिलेको बजार देख्नु सक्नुहुन्छ है।
अर्को त्यहाँदेखि गर्दै गर्दै जान्छ अहिले।
ए साथीहरू, तल देखेको तम्मर खोला खै त देखाउने।
नम्बर त यता वाला
ए यताको चाहिँ हो। ए यता चाहिँ सबै आफ्नै धुनमा, अहिले चाहिँ जाडो छ नि त। साथीहरू, हामी चाहिँ तम्मर नदीको छेउमा छौँ, तर देखेको चाहिँ छैन। अब हामी पुल तरिन्छ होला सायद, देखिँदैन होला त्यो पनि। अलिअलि देखिरहेछ, देख्नु सक्नुहुन्छ। हामी चाहिँ पुल पनि तरिसक्यौँ। वाउ, नदी ओइ सलल आफ्नै धुनमा बगिरहेको छ। सकियो हाम्रो पुल पनि तरेर।
उखु डाँडा पो।
यो ए ओ त हो त रहेछ, उखु नै उखु रहेछ, उखु डाँडा अरे।
उखु।
साथीहरू, मौसम चाहिँ आज यस्तो चिसो भइरहेको छ, चिसो छ। अनि आज चाहिँ बाजेले के के कुराहरू चिनाउँदै हुनुहुन्छ, अनि म चाहिँ सुन्दै सुन्दै हामी चाहिँ हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। भेडेटारको ठाउँहरू चाहिँ यस्तो छ है साथीहरू। यस्तै रहेछ, तरकारी बेच्नेहरू रहेछ। मेन चोक। अब ओह्रालो झरेको साथीहरू, भेडेटारको के भन्छ फेमस ठाउँ ला पुरिहाल्यो नि हौ, माथि रहेछ डाँडामा। कहाँ गयो यहाँ छानामा अघि कुद्दै थियो, माथि पुगेछ बाँदर।
उमा।
साथीहरू, बाँदर थियो अघि नै, अहिले गायब भयो।
त्यो माथि बसिरहेको छानातिर बसिरहेको।
चलाउनु।
कता गयो? छैन रहेछ अरू त। रात परिसक्यो, कति 5 5:30 हुनु आँट्यो साथीहरू। कति
त्यो
त्यही भनेको, कति साह्रो भिड हौ साथीहरू।
बेलुका पुरा पकाउनेहरू आउँछन्, मोमो पकाएर त्यहाँ बाइकमा, ए त्यो ठेलामा त्यहीँ पकाउँछ ती ठेला गाडीहरू।
रहेछ। साथीहरू, अब चाहिँ खाना खान जानुभयो। अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। अघि हामीले चाहिँ कुपन लिएर अरू कोही कोही खान थाल्नुभयो, कोही कोही हामी चाहिँ भर्खर आउँदै हुनुहुन्छ। हामी चाहिँ कुपन लिएर बसिरहेको छौँ। चम्ची एउटा चम्ची खाना साथीहरू, जाडो मौसममा तातो तातो। खाइसकेर बसिरहेको छु। सो अनि अरूले चाहिँ खाँदैछ, ड्राइभर दाइले पनि खाइसक्नु भएको छैन। हाम्रो गाडी चाहिँ यहाँ बसिरहेको छ। अहिले चाहिँ राति 11 बजिरहेको छ है साथीहरू। कहाँ छौँ हामीलाई नै थाहा छैन, जाम भइरहेको थियो अघि चाहिँ, भर्खर गाडी चल्यो। अनि यस्तो अँध्यारो छ, देख्नु सक्नुहुन्छ। अबुई कति डर लाग्दो ठाउँ हो, जङ्गलै जङ्गल। कहाँ हो यो? ए जङ्गलै जङ्गल, 12 बज्नु लाग्यो। हेलो साथीहरू, बिहान 7:30 ए 7 बज्नु आँटिसक्यो। अनि हामी चाहिँ अझै पुगेको छैन। अघि नै 4 बजीतिर चाहिँ पुगिन्छ जस्तो लागिरहेको थियो, तर काठमाडौँ मेन बजारै आएको छैन साथीहरू। सर्टकट ल्याउनु भयो अरे, खै कहाँ आइपुग्यौँ आइपुग्यौँ हामी त। लोकमान्यको बाबा रहेछ। कहाँ आइपुग्यौँ आउनु चाहिँ हामी? हामी चाहिँ कलङ्की साइड निस्केको है साथी, एक कलङ्की निस्क्यौँ चाहिँ यहाँ पुगिसक्नु भयो। भर्खर हिँड्दैछु। त्यतै हो। दिदी चाहिँ यहाँ हुनुहुन्छ, ढोग्दै आयो।
बाहिरको खाली छ?
खाली नै छ पानी।
ऊ पानी छैन?
यतै जानु
भारी त तल
दिदी चाहिँ यहाँ कुच्चो बढाल्दै हुनुहुन्छ छतमा। घरमा आउँदा नि कुच्ची बढाल्ने, यहाँ नि कुच्ची बढाल्दै हुनुहुन्छ।
के बोलेको थियो?
छाउनी। कति मजाले रोप्नु भएको साथीहरू, हेर्नु त, क्युट क्युट। चिया र अघि कफी लिएर खाँदै सकिसक्यो मेरो त। हामी चाहिँ पसल जाँदैछौँ। आउने बित्तिकै दिदीले कफी चिया दिनुभयो। अनि हेर न लजाउँदै हुनुहुन्छ दिदीले। आयो, अब हामी चाहिँ कहाँ के किन्नु जाने हो?
लसुन र प्याज।
ए हामी चाहिँ जाँदैछौँ मनी मनी बोकेर। वा फुल साथीहरू सुन्दर, तर मेरो फोनमा त जसको पो देखियो। म चाहिँ अनुहार पनि नधोई त्यत्तिकै जाँदैछु।
त्यत्तिकै राम्री छु।
छ्या, राम्री त छैन। तर
भोलि नै पो शनिबार रहेछ है।
अरे भोलि शनिबार हो र?
अरे हौ।
ए अन्त आज भने अरे बिहिबार जस्तो लाग्यो मलाई त। होइन, हामी चाहिँ आइसकेको छौँ। आमा, हरियो हरियो। लु किन किन।
अलिक ठुलो भयो आउँछ होला।
निचे लाउँदै हुनुहुन्छ प्याज छान्दै छान्दै। यो के हो, पिण्डालु? अबै पिण्डालु पनि।
उता चाहिँ खाँदैन।
हाम्रो त घरमा चाहिँ त्यत्तिकै फाकिरहेको हुन्छ साथीहरू, यहाँ त जे पनि छ त हौ। कति साह्रो जाडो हो तर। जुम जुम। हामी चाहिँ फर्केको ल साथीहरू। हामी चाहिँ आएर म चाहिँ यहाँनिर कपाल सुकाउँदैछु। अनि हल्का टाउको दुखिरहेको थियो, जसो तसो भयो नि आइपुग्यो, राम्रै रहेछ। फर्स्ट टाइम हो नि त साथीहरू म काठमाडौँ अनि आएको, अनि सो राम्रै लाग्यो, तर लामो लङ बाटो भएर। अनि आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you for watching. Bye.